झन्डै कुटो हो। झरेको छैन आमा, पहिरो
अब उफ्री उफ्री दिने
होइन, एकदम शीतल भयो, बेलुमा पनि शीतल भयो। अब बिस्तारो गर्नु न।
अब घरमा शीतल भएर
होइन, त्यहाँ त अनि ए काटी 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 लाग्छ। ल
बेकारमा के गरेर बरु जाँदा हुन्छ, गर्दा हुँदैन।
शीतल छ गर्नु न,
बनाउनु पर्ने अरे।
शीतल छ गर्नु न।
पानी नहाल्नु, पानी नहाल्नु, पानी नहाल्नु।
भाइ औ
घाटा दुवै पक्षलाई छ,
मिस्त्रीलाई फाइदा हो,
ठेकेदारलाई घाटा भयो,
हामीलाई त के घाटा हुने, अब फाइदा हुने।
कति राख्यो? 4 फुट ठ्याक्कै राख्नुपर्छ, त्योभन्दा बढी राख्नु हुँदैन। ए 5 5 बाई 5, किनभने अलिकति बढी हुनसक्छ, त्यो उनीहरूले उडाउँछ बिलमा। अब यो 15-16 हजार घाटा भयो क्या। 4 फुटको बनाउनु पर्ने, 5 फुटको बनायो, 15-16 हजार खर्च बढी भयो। होइन, 5 बाई 4 को भनेको थिएँ, 5 यता 4 यता भनेको थिएँ, यता 5 हालेको थिएँ, यता 5 हालेको ठेकदार। होइन, मैले 5 बाई 4 भनेको बारम्बार बजाइहालेँ त, मैले बनाएँ होला। यहाँ मैले सार्नु लगाएर यहीँ हामीले 4 को बनाएको रहेछ, 5 को बनाएर ठाडो चाहिँ 4 भनेर गएको। खर्च धेरै भयो भने भन्छ। अब
घर निर्माण कति पुगिसक्यो?
यो घर निर्माण अब चाहिँ अन्तिम चरणमा पुगेको छ। यो सबैको सहयोगले, स्वदेश तथा विदेश सहयोगीहरूले सहयोग गर्दाखेरि अन्तिम चरणमा पुर्याउन सफल भएका छौँ। अब करिब करिब सिमेन्टहरूको काम चाहिँ 2 दिन 3 दिनमा सकिन्छ होला।
यो घर निर्माणका लागि कति खर्च हुने अनुमान गर्नुभएको थियो र कति भयो?
यो लगभग हामीले पहिले भनेको थियौँ 10 जति, 8 9 10 भन्दै थियौँ, 10 र 11को बिचमा चाहिँ घर निर्माण सकिन्छ जस्तो लाग्छ।
यो जग्गासहित हो कि घर मात्रै निर्माण हो?
होइन, घर मात्रै हो, जग्गासहित त अब 15-16 पुग्छ होला। 5 लाख त हामीले जग्गालाई हालेकै हो, गर्दाखेरि 15-16 चाहिँ पुग्छ जस्तो लाग्छ। अब विभिन्न अब जस्तो इलेक्ट्रिक सम्बन्धी पनि लाउनु पऱ्यो, अब बेडहरू चाहिन्छ होला होइन, अब टोइलेटको सामानहरू ढोकाहरू गर्दाखेरि 15-16 पुग्छ होला जम्मा।
यो घर निर्माण सम्पन्न चाहिँ कहिलेसम्म भइसक्छ?
यो सम्पन्न चाहिँ हामीले साउनको पहिलो हप्ता भनेको थियौँ, पानीले भएन भने साउन के अरे दोस्रो हप्तामा चाहिँ सकिन्छ होला, किनभने टिन बाँकी छ, अब सिलिङ लाउने पनि कुरो छ, के सल्लाह हुन्छ साथीहरूसँग र अरू सबै कुरो रङसङ गर्दाखेरि साउनको दोस्रो हप्तामा चाहिँ हामी कम्प्लिट गर्छौँ नै भन्ने चाहिँ अहिलेसम्मको चाहिँ हाम्रो आँकडा छ। अब हेरौँ।
यो घर निर्माण चाहिँ सहयोग चाहिँ कसरी उठाउनु भयो कि के छ?
यो सहयोगको बारेमा चाहिँ हाम्रो आर्थिक समिति छुट्टै नै छ। टंक भाइहरू, दिपक, रूपक हुनुहुन्छ, उहाँहरूले कहाँबाट कति कति सङ्कलन गर्नुभयो त्यो उहाँहरूले अहिलेसम्म चाहिँ हामीलाई हिसाब किताब दिनुभएको छैन। पक्कै पनि अब घर अन्तिम चरणमा पुगेको हुँदा अब चाँडै नै उहाँहरूले हिसाब किताब बुझाउनुहुन्छ जस्तो लाग्छ।
यो चाहिँ तपाईँहरूको सहयोग उठाएको भन्दा पनि युट्युबबाट आएकै पैसाले घर बनिरहेछ कि के?
यो बारे त मलाई खासै थाहा छैन होइन। अब युट्युबबाट पनि पैसा आउँछ अरे भनेको चाहिँ सबै मिडियाहरूले भन्छन्, सबै साथीहरूले, तर अब यो बारेमा चाहिँ मलाई खासै थाहा छैन। अब उहाँहरूले कसरी युट्युबबाट कति हो, सहयोगीदाताबाट कति हो, हामीले पनि दिएका छौँ, यसको हिसाब किताब चाहिँ उहाँहरूले दिनुपर्छ। अब यो अन्तिम चरणमा पक्कै पनि उहाँहरूले दिनुहुन्छ होला।
यो अब तपाईँ घर निर्माण समितिको संयोजक हुनुहुन्छ, तपाईँलाई अब यो आर्थिकको विषयमा अलिक थाहा नहुनु अलिकति यो के यो विषयमा चाहिँ के हो?
यो विषयमा चाहिँ अलिकति मलाई पनि के लाग्दैछ भने अब उहाँहरू विदेश गएर के अरे अशोक भाइको लागि जानुभयो, विदेशबाट आउनुभयो, आज 10-12 दिन भयो, उहाँहरूसँग खोइ आर्थिकको कुरै भएको छैन। मैले पटक पटक भन्दा पनि आउँदैछ भन्छन्, एउटाले अर्कालाई देखाउने, अर्काले अर्कालाई देखाउने गरिराखेका छन्। अब यो बारेमा चाहिँ अलिकति हामीले केही बोल्नुपर्छ, सबैले केही बोल्नुपर्छ भन्ने लागिराखेको छ। किनकि आजसम्म मैले पटक पटक भन्दै आएको छु, आर्थिक समितिले पक्कै पनि हिसाब गर्छन् र जति जसोतसो गरेर उहाँबाट आएको पैसाले पुग अपुग गरेर मैले आफै म्यानेज गरेर गर्दैछु भन्दाखेरि पनि सम्पूर्ण दर्शकहरूले, मिडियाहरूले अब त्यो कुरो बुझ्नु नसकेको हो कि मैले बुझाउन नसकेको हो कि, किनकि अब उहाँहरूले उद्घाटनको दिनै 9 लाख जम्मा भयो भनेर भन्नुभएको हो र उताबाट फर्किँदाखेरि 16-17 लाख भइसक्यो, 16 लाख समथिङ भइसक्यो भनेर उहाँहरूले मिडियामै बोल्नुभएको हुँदाखेरि आजसम्म यहाँ हाम्रो निर्माण समितिमा त्यो आर्थिक समितिको आर्थिकको हिसाब किताब चाहिँ नआइराखेको अवस्था छ र चाँडै गर्नुहुन्छ भन्ने नै मलाई लागिराखेको छ। अब हेरौँ 2-4 दिनमा गर्नुहुन्छ कि।
यो तपाईँहरूको समितिकै एकमत जस्तो पनि देखिएन, किनभने यो घर निर्माण समितिको लागि तपाईँहरूले एउटा समिति नै बनाएर यो काम अगाडि बढाउने तयारी गर्नुभएको थियो पहिले सुरुवातमा, होइन?
हजुर,
अब यो घर निर्माण समितिको मान्छेहरू पनि त्यति खासै यहाँ पनि देखिनुहुन्न, के हो तपाईँहरूको आन्तरिक विवाद छ कि क्या?
होइन, हाम्रो घर निर्माण समितिमा छैन। उहाँहरू बेला बखत आउनुहुन्छ होइन, सरसल्लाह गर्नुहुन्छ साथीहरूले होइन, र म कन्टिन्यू यहाँ लागि परिराखेको छु, बिहान दिउँसो आउँछु, सबै म्यानेज गरिराखेको छु। आर्थिक समितिको कुरो रह्यो, उहाँहरूले कहिले कहिले आएर यहाँ आएर म नभएको बेला फोटोसोटो खिचेर जानुहुँदो रहेछ। अब के के उहाँहरूले आफै युट्युब चलाउनुहुन्छ, आफै बनाउनुहुन्छ, अब भिडियोमा दिनुहुन्छ। अब हामीसँग त त्यो केही पनि छैन। जस्तो तपाईँहरू आउनुहुन्छ, बाहिरबाट आउनुहुन्छ, जे छ त्यही भन्ने नै कुरो हो। र आर्थिक समितिको चाहिँ अलिकति हिसाब किताब चाँडै गरिदिए चाहिँ हुन्थ्यो कि भन्ने चाहिँ मेरो विचार हो। र सम्पूर्ण अब देश विदेशमा रहने सम्पूर्ण मिडियाहरू, सम्पूर्ण दाताहरूले पनि यसो किन आजसम्म भएको छैन, के कति कारणले सोधिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
अब तपाईँ यो संयोजक जस्तो जिम्मेवार पद भएर पनि अब आर्थिक समितिकै भरमा बस्नु त अलिकति यो सान्दर्भिक भएन कि जस्तो।
होइन, मैले पटक पटक भनेको छु, हिसाब किताब कहाँ छ, लु पारदर्शी गर, यहाँ जिम्मा लगाइदिनुहोस्, तपाईँहरू आर्थिक समिति हो, यहाँ कसो कसो के कसरी चल्दैछ सोधी खोजी गरिदिनुहोस्, के कसरी उठेको छ, कसको पारदर्शी गर्नुपर्छ, देखाउनुपर्छ भन्दाखेरि उहाँहरूले अब नभ्याएर हो कि के भएर हो आजसम्म चाहिँ गर्नुभएको छैन।
यो अब घर निर्माण यति ठुलो तपाईँहरूले 15 लाख झन्डै लागतमा यो घर बनाइराख्नु भएको छ, तर अहिलेसम्म यो स्रोत चाहिँ पैसा कहाँबाट आयो भन्ने अहिलेसम्म तपाईँहरू बिचमै अनभिज्ञ हुनु चाहिँ यो पैसा अब कसरी आयो भन्ने नै अब आम यो जति मान्छेहरूले जान्न चाहिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने अब आर्थिक समितिबाट केही आएको छ, आएको छैन भन्दिनँ, केही आएको छ, जस्तो किस्ता जस्तो मैले पाइराखेको छु। अनि केही नपुगेहरू केही अभर पर्दाखेरि म आफै म्यानेज गरिराखेको छु। र उहाँहरूले चाहिँ आएर के कसो भयो, कति भयो, के भयो, हामीले यति उठायौँ, फल्ना फल्ना ठाउँबाट यति सङ्कलन भयो, यति हामीसँग रकम छ भनेर उहाँहरूले भन्नुपर्ने हो। उहाँहरूले खोइ अझसम्म नभ्याएर होला सायद जस्तो लाग्छ, भन्नु चाहिँ भएको छैन, हिसाब देखाउनु भएको छैन।
यो अहिले पछिल्लो समयमा युट्युबदेखि लिएर सामाजिक सञ्जालमा पनि यो टंक बुढाथोकी जुन उहाँलाई अशोक दर्जीलाई जुन रूपमा गीतमा गाउन लाउनु भयो, पछिल्लो समय विवाद देखिएको छ, होइन? तपाईँहरूको समिति पनि यसमा जोडिएको छ, यसमा चाहिँ के छ तपाईँहरूको, के भएर यो विवाद देखियो?
होइन, मलाई चाहिँ अब समितिमा म रहे तापनि त्यो पक्षमा म छुइनँ। अब मेरो मिसन भनेको, हाम्रो मिसन भनेको आर्थिक समितिको संयोजकको नाताले हाम्रो मिसन भनेको यो घर बनाएर जिम्मा दिने मात्रै हो। अब विवादमा उहाँहरूले कहाँ लानुहुन्छ, कसले के गर्नुहुन्छ, कता लानुहुन्छ, त्यो चाहिँ म त्यति वास्ता छैन, किनभने मेरो सरकारदेखि बाहिर रहेको कुराहरू हो। अब कहाँ कसो बाल शोषण हुँदैछ कि बाललाई बेचिँदैछ कि के गरिँदैछ भन्ने कुरो त उहाँहरूको कुरो हो, त्यो त म सम्बन्धी त्यति खासै छैन। म चाहिँ सिर्फ मेरो र यो आर्थिक के अरे घर निर्माण समितिको चाहिँ घर बनाएर जिम्मा लाउने मात्रै हो।
यो तपाईँले घर निर्माण सकेर सम्पन्न गरेर कहिलेसम्ममा चाहिँ यो घरमा चाहिँ अशोक दर्जीको परिवारलाई भित्र्याउनुहुन्छ?
अब हामीले भनेका थियौँ पानीले अवरोध गरेन भने साउन दोस्रो हप्ता पहिलो हप्तामै भनेका थियौँ, त अब दोस्रो हप्तासम्ममा त हामी सक्छौँ होला,
तपाईँहरूको साउन दोस्रो हप्तामा अशोकको परिवारले हस्तान्तरण गरिसक्नुहुन्छ त?
सक्ने नै भन्ने हाम्रो अठोट हो, हेरौँ।
यो तपाईँहरूको टिममा जो जो हुनुहुन्छ उहाँहरू सल्लाह गरेर यो घर निर्माणमा काम गर्नुहुन्छ कि अब तपाईँ संयोजक तपाईँ आफ्नो तरिकाले, आर्थिकको आफ्नो तरिकाले चल्नुहुन्छ?
होइन, कुरो के छ भने अब हाम्रो निर्माण समितिका भाइहरूसँग हाम्रो सल्लाह हुन्छ होइन, गर्दै गर्नु, तपाईँले जे गर्नुहुन्छ ठिकै हो। अनि मैले के भन्छु भने राम्रो कुरामा तपाईँहरूले सल्लाह दिनुहोला, नराम्रो कुरामा तपाईँहरूले सुझाव दिनुहोला भन्दाखेरि दाइ तपाईँ जे गर्दै हुनुहुन्छ ठिकै गर्दै हुनुहुन्छ भनेर अब हामी अगाडि बढिरहेका छौँ। किनकि चाँडै नै अशोक दर्जीको घर जिम्मा लाउनु पर्ने हाम्रो मिसन हो। र रह्यो आर्थिक पाटो, त्यही हो, आर्थिक पाटोमा त पहिले पनि भनिसकेँ।
तपाईँले यो अब घर निर्माण सम्पन्न भएपछि यो पैसा कहाँ कहाँबाट आयो भनेर सबैलाई जानकारी गराउनुहुन्छ कि हुन्न?
त्यो त हामीले पक्कै पनि गराउनुपर्छ। आर्थिक समिति मार्फत हामीले तानेर घर निर्माण समितिले हामीले पारदर्शी र हामीले त गर्नै पर्छ, देखाउनै पर्छ।
यसको तयारी पनि त गर्नु पर्यो नि त तपाईँहरूको। अब त धेर पनि छैन, अब 15-20 दिनमा यो घर निर्माण सम्पन्न भएर अशोकको परिवारलाई हस्तान्तरण गर्दै हुनुहुन्छ होइन।
हजुर,
अब कहाँबाट कसरी आयो, कति खर्च भयो, त्यो तपाईँहरूले पारदर्शी रूपमा देखाउनु दायित्व पनि हो। त्यसमा चाहिँ के छ?
अब हामी चाँडै हाम्रो के अरे समितिको मिटिङ बसेर आर्थिक समितिलाई हामी अनुरोध गर्छौँ, चाँडै हिसाब किताब बुझाउनु होला, कहाँ कहाँबाट के केबाट आयो। हामीले भोलि सबैलाई, दाताहरूलाई, सहयोगीहरूलाई सबैले देखाउनु पर्छ भनेर अब हामी चाँडै मिटिङ बस्दैछौँ। मिटिङ पछाडि हामी यसको बारेमा पहल गर्नेछौँ। यहीँको अनि स्थानीयवासीहरू। अशोक बाबा आएको थाहा छैन, आएको छैन, छैन, अहिले आउने कुरा छ। अब आउनु आइहाल्यो, यहाँ पेमेन्ट गर्नु। ल।